साथीहरू नमस्ते, छजालो, welcome back to Punam Gurung YouTube channel. By the title अनि मेरो हुलिया देखेर नि थाहा पाइसक्नुभयो, मेरो पछाडि मम्मी हुनुहुन्छ। पुनम कहाँ गइरहेसक्यो भनेर। यस म गाउँ आइसकेँ। म किन गाउँ आएको भन्दा म यहाँ चिसो खान आएको। पोखराको गर्मी खाँदा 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 देखाउँछु ल, म एकदम गर्मी भएर गाउँ आएको। अहिले चाहिँ मम्मी र म घाँस काट्न हिँडेको साथीहरू। एउटै डोकोमा दुईजनाले काट्ने भनेको पानी पर्ला जस्तो भएको थियो, फेरि घाम लाग्यो। त म आजै आएको, अब यहीँबाट ब्लग स्टार्ट गर्छु, के गर्छु तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म घाँस काट्न हिँडेको। See you guys. यो घाँस काट्छौँ, मम्मीले त्यहाँ काट्नु भयो। सर्लक्क काट्ने हो साथीहरू घाँस। अब चाहिँ हामी घाँस काट्छौँ। घाँस हाम्रो घर चाहिँ उता माथि। यो चाहिँ घाँस काटेर लैजान्छौँ हामीले अब। तर भिडियो कसले गरिदिने थाहा छैन है।
फेरि 5 दिनमा काट्ने भइहाल्छ यो।
के अरे?
फेरि 5 दिनमा चाहिँ काट्ने भइहाल्छ कि यो।
कति पलाउनु भइसक्यो?
दुईचोटि काटिसकेको यो मैले।
कति लाग्यो त नि आँसी पनि चरक चरक। कति सानो आँसी पनि चरक लाग्छ। मुसा। यो पनि त्यही घाँस होइन, त्यो हजुर काटेको? साथीहरू, यत्रो घाँस काटिसकेँ मैले, मम्मीले त्यहाँ काट्नुभयो। यता पनि छ है घाँस फेरि। अब यो काट्छु। अब भर्खर बहिनी आएछ, भिडियो बनाइदिन्छ। मेरो क्यामराम्यान आयो बल्ल। ल है साथी, बल्ल मलाई यहाँ क्यामराम्यान पाएँ। अघि त कस्तो आपतले खिचिरहेको मेरो घाँस यत्रो काटेँ मैले। हेर्नुहोस् है, हेर्नुहोस्, मैले अघि काट्दा कति सुरुमा कस्तो देखाएको थिएँ, अहिले कसरी देखेको छ। क्यामराम्यानहरू अन्त कति धेरै देखाइदियो त उता। होइन, एउटा क्यामराम्यान नपाऊ त्यो ढुङ्गामा, त्यो ढुङ्गा साइड लगाइ भाइ, ढुङ्गामा राखेर खिचेको थिएँ मैले।
बस उतार के आहार।
बस घाँस साइड लगाइ त, किन भाइ घाँस साइड लगाइ त।
के आहार।
रोडमै काटेको हामीले बस अरे, अब साइड लाउनु त पऱ्यो। घाँस काट्दा यसरी जरा समात्ने, झ्याप्प काट्ने।
कसरी रे?
यसो गर्ने, यसो गर्छु पहिला मैले त, अनि झ्याप्प आँसीले समात, झ्याप झ्याप्प यसरी काट्ने। साइडलाई यति।
Then हम।
के हो आरू मासु पलायो तँलाई नि।
यहाँ केला खाने हो, अब गएन।
गयो।
बस आयो, बस आयो।
बस आयो। साथीहरू, घाँस देखाइदिनु त बहिनी प्लिज। मैले काटेको, म पुनम गुरुङले काटेको घाँस देखाइदिउँ।
वहीँसम्म पुग्छ।
छर्के भयो क्यामेरा अलिक गरेर।
हाम्रो गाउँ देखाइदिएन गाउँ।
देखिन्न।
हाम्रो घर चाहिँ ऊ त्यहाँ हो साथीहरू।
यता कस्तो राम्रो आएको।
हाम्रो घर चाहिँ यो हो, यो आमाहरूको घर हो। उता त घर त भत्किन लागेको छ है। आमा तल होला है, गाडी 4 बजे, 4 बजे खला ढोको खुवाऊ।
अहिले
कहिले आएको थियो नि? अझै ज्वाइँ पनि आएछ हो। कस्तो पास्ने रहेछ फेरि घाँसले त होइन। बुढीमा चोलो दिन पर्दैन मलाई, पासिहाल्यो नि मलाई, सब पास्यो भाइ। मम्मीले बोक्नुहुन्छ अरे, मैले बोक्छु भनेको मान्नु भएन। अहिले त्यस्तो होइन फेरि, आमाले बोक्ने छोरी चाहिँ हिँड्ने त्यस्तो होइन नि फेरि। मम्मीले पर्दैन मै बोक्छु भनेर। फेरि भन्नु त मम्मी, सुन्दैन यहाँ।
खर लाएर भन्ने जस्तो।
गर्नु भएन?
सुन्निएर किन भन्नु पऱ्यो त?
गर्नु भयो मै बोक्छु। मम्मी
भयो छैन कि यहीँ नजिकै छ, टाढा भयो, टाढै गर्दैछु 1-2 घन्टा भयो।
कस्तो राम्रो है। अब हामी घर जाने हो, बाई बाई।
तैँले मरिन।
ल है साथीहरू, ल है पुनम गुरुङ अन्त
के भन्न भन्नु त राम्रो बाला उता ड्युटी लगाउनु भयो, ड्युटी के
तितो दाइ लिची को गेडा टोकिदिएछु के,
है तातेका छ मै अलि मजाले गर्ने नि त्यो चाहिने।
के भन्यो भने दाइ दिदीले चाहिँ के टोक्दी भन्नु कि। अब
लिचीको गेडा टोकिदियो ती।
आँपहरू फले होइन, आँप एउटा पनि फलेन होइन, फले
यहाँ हेर्नु एकवटा
होइन।
त्यो ओम सरको त्यत्रो ठुलो रुख त फल्यो होइन, यहाँ आऊ यत्रो फल्ला र
कत्रो भएर कत्रो भएर
ठुलै अनि फुल पनि हाल्छ अनि फल्दैन, फल्ने बेलामा
त्यो केटा भएर
अरूहरूको त कस्तो फलियो नि केटा रहेछ क्या भन्ने।
कलमी गरेको चारो
खै जुठो त फल्दैन भन्छ।
के गरेको?
कलमी गरेको चारो फल्छ। यो के अरे
बिरुवा के अरे बिरुवा चाहिँ फल्दैन। कलमी कि पलमी जस्तो लाग्छ म त जान्दिनँ, सबै धुलो उडायो हावाले। अब हावा चल्न सुरु भयो घरती गाउँमा।
पानी भर्छ अब एकैछिन।
कुकुरको भाँडा हो कि के हो नि यस्तो थिएर राख्ने खानु भएर फेरि कुकुर धेरै
त भ्लग बनाउँदा अलिक चर्को बोल्नु न दिदी।
आउँछ है गर्दै बोल्ने बाउदाल
होइन कि हुन्छ नि, आज चर्को बोल्नु भनेको।
ल है साथीहरू भन्दै
गोड आज सुस्त बोलेर आएको थोरै परेको सब्सक्राइबर
पानी पर्न लाग्यो भाइ घरेटीमा त। अब यो गाउँमा फेरि पानी पऱ्यो। एउटा विशेषता के छ भने रमाइलो विशेषता भन्ने कि रुनामा लाग्ने विशेषता, लाइन गइहाल्छ।
लाइन गइहाल्ने विशेषता।
अस्ति त हावा नलागिकन पानी आएको थियो कि।
के
गाउँतिर चाहिँ गमला किन्यो भने चाहिँ यस्तो नकिन्नु है, सब प्याट प्याट फुट्ने रहेछ।
मेरो के भएको थियो?
हाम्रो सब फुट्यो।
घाउ भएको थियो,
माटोको गमला अस्ति नै ल्याउनै भ्याएन पोखराबाट।
सुईलाई चाहिँ घाउ भएको क्या पछि
यता त्यो हाम्रो अर्जुनचौरपट्टि बजारमा आउँछ भनेको आउँदै आएन। त्यो भएर किन्ने भने हामीले, तर त्यो बेच्ने मान्छे आउँछ कि बेला बेलामा, अनि तिनीहरूसँग किन्ने हो कि।
त्यो 3 कक्षा हुँदा खुसी निकाल्ने लागेको
यस्तरी प्याट प्याट जाने रहेछ। यस्तो गमला चाहिँ नकिन्नु होला साथीहरू।
मेरो त यता त होइन। ए हजुर देब्रे भएर होला नि।
मेरो घर लगाएर हाम्रो बाबा यहाँ भर्खरै बारीबाट आउनुभएको।
ठुलो भयो।
ल उता क्याट वाक हिँड्ने, क्याट वाक गरे एउटा फेरि। यस्तो पानी पर्न जस्तो राख
म दुबो लाखो नि भाइ,
के पिर पऱ्यो तँलाई दुब्लाउने।
55 किलो भएछु, यो खुसी लाग्यो।
यो चाहिँ हाम्रो खुरिलो बनाउँदैछौँ। मम्मी त्यहाँ लसुन छोड्दै हुनुहुन्छ।
कालो आहा ल।
बे कालो आयो भनेर उज्यालो म काली मौसी।
यता गोरो मान्छेले देखाउनु न।
ल यता पनि तरकारी केलाउने मान्छे त यहाँ धेरै भएर हैरान छ यहाँ, धेरै तरकारी फेरि।
कालो आउँछ कि म यसै त कालो छु यहाँ।
त्यति हो। बाङ्गी यसरी कटकुरी ल्याउने यता छैन।
ल्याउने भन्ने कुरा त्यस्तै भयो अरे।
अनि
खाने दाल नखाने दाल, त्यो दालका बिचरा
गफ चलिरहेछ
अर्को कालो
फेरि केटाकेटी फेरि त्यही दालै मन पर्दो रहेछ।
है। अब यस्तै हो गाउँघरमा चिया पानी गफ।
त्यो कृष्ण र त्यो निशान के अरे अर्को।
चारकोल न।
पानी ल्याउनु त यहाँ।
साथीहरू वेदर के भएको यस्तो? आमै यस्तो भइरहेछ वेदर चाहिँ अहिले। पानी पर्न लागेको छ। अब चाहिँ म खाना पकाउन जान्छु, हाम्रो किचनतिर जाऊँ है त साथीहरू। अब चाहिँ म आगो फुक्छु। मम्मी यता किचनको बत्ती बालौँ त। कुन हो यो? बोल्यो। यहाँ चाहिँ मम्मीले दाल पकाउन आउनुभएको छ। अनि म चाहिँ यता अब आगो फुक्छु। यो हो हाम्रो आगो फुक्ने किचन। अब चाहिँ म आगो फुक्छु। म चाहिँ फर्स्टमा कुरिलो पकाउँछु अनि मासु पकाउँछु। कुरिलो पकाउन चाहिँ मैले यत्तिकै भुट्ने मात्र हो, के पनि हाल्दिनँ, नुन र लसुन मात्रै हालेर भुट्छु। यो पनि साग है, यो साग होइन र के हो? यहाँ प्याज खाने, खोइ त प्याज। बेथेको साग, बेथेको साग नि रहेछ त। बाबा बाख्रा थुनेर गोठ ठन्डा गर्दै हुनुहुन्छ। यो चाहिँ प्याज खाने पऱ्यो आज। अस्ति अलिकति रहेको थियो खन्न, मलाई फर्दा कति ठुलो थियो, यो चाहिँ पछि रोपेको अरे, सानो सानो रहेछ बिचरा। त्यहाँ पाक्दैछ मासु, यो हो दाल, अब छान्न बाँकी छ। कुरिलो, यो हो मेरो कुरिलो। कुरिलो चाहिँ जसमा लसुन र यसमा हाले पनि कस्तो मिठो हुन्छ कि, लसुन र नुन हाले पनि एकदम मनपर्छ मलाई चाहिँ। ओ गर्मी भयो साथीहरू मलाई त। कुरिलो पनि स्पाइस हालेको गर्दाखेरि छिस्तो छ यी कुरिलो। ओहो दाल। साथीहरू यो कुकर चाहिँ म जन्मिनुभन्दा अगाडिको कुकर हो है। यस्तो छ मेरो कुकरको हालत। मभन्दा नि अगाडिको कुकर हो यस्तो बिचाएर बनाएर अझै पनि युज हुँदैछ। कुरिलो कुरिलो कुरिलो। आगोमा बसेर आएको त यस्तो भयो, कता कता कालो लागेछ। अन्त यस्तो हुन्छ होला, त्यो गर्मी भयो मलाई त।
गाइस साथी, यहाँ चाहिँ हाम्रो अचार मेकिङ हुँदैछ। अब अचार बनाउनु चाहिँ हाम्रो कालीको भागमा परेछ। यता चाहिँ ढिँडो उम्लियो, अब मम्मीले ढिँडो राख्नुहुन्छ। त्यही हो, अनि ढिँडो खाने हो आज चाहिँ। हाम्रो मम्मी चाहिँ कराईमै ओह्राल्न खोज्नुहुन्छ, ढिँडो ओह्राल्ने पनि छ तर खालि कराईमै ओह्राल्ने हुन्न। मासु है साथीहरू, हजुरहरूलाई जिम्मा दिएको है मैले। अब चाहिँ राम्रो अचार बनाउनु होला, राम्रो ढिँडो पकाउनु होला।
हस्, धन्यवाद।
कस्तो रहेछ मम्मीले चाहिँ घिउ हालेर ओह्राल्न लाउनु भयो। कसको स्टाइल चोरेको यो हजुरले नभ्रान्ती भन्नु,
ए हाम्रो उहाँ पूर्वका दिदीहरूले भनेका
यसरी भने कहाँ हुनु हो र? कसरी ओह्राल्नुहुन्छ म देखाउँछु ल।
वनमासाको हुरीले डाली पलाइन
आउनु बुझानु
माया पलायो।
स्याबास।
यस्तो भनियो।
आएन त
आएन अनि बोल न, अनि फोन गर।
भयो अस्ति त्यो हापुबा
ल अब चाहिँ हामी खान लागेको साथीहरू। भात पनि पाक्दैछ, एउटा कुकरमा पाक्यो फेरि अर्को कुकरमा बसाल्यो मम्मीले। ल खाम खाम मलाई हेरेर पुनमले कति बेला खा भन्छ र।
ए हेर्न यता कोही फेरि यस्तो
मलाई नि देखाइन भनेको।
देखाइदिन्छ।
ल है माइजूलाई यहाँ आउनु पर्यो। भाइ ल खानु भयो। ल अब चाहिँ हामी सुरु गर्छौँ। भन्नु न, छुइनँ जस्तो भन्नु न।
छैन छैन पानासु फेरि छैन फेरि
सुई आउनु
ओ भाइ चु आनासु भिसे
फेरि
भन्न भन्न भाइ।
किशोरे आनासुम चुरे
छातीमा सु सु तायामो शिवयामो परुपुरुष यामो
खाने ए
ल है खाइसकेँ।
मैले हात चाटेको।
तायामो
सु नसु भनेर हुन्छ त नि।
त्यो साथीहरू खाएर पनि
सु त उहाँ के अरे झ्यान्टु खाना पर्यो, परिपाल खाना पर्यो।
नारी भएन, नारी छुको भिस्यो कि फेरि।
नारी छुको
यिनीहरूले भन्छ है रहन्छ नारी छेको भन्छ यसले।
यिनीहरू जे नि भन्छन्।
उनी कहाँ सुके रहेछ।
कसले भनेको त माथि हाजे दाइले भनेको अरे के।
मैले हात चाटेको।
मैले पकाएको मासु मिठो भएको थियो।
अस्ति शाकाहारीको बैठकमा कति हाँसो आएको थियो झन्।
नारी।
शाकाहारी
शाकाहारीको बैठकमा,
शाकाहारी रे।
सहकारी भन्नु न,
शाकाहारीको बैठकमा जे कारी भने नि कुरा त बुझ्यो नि।
सहकारी।
शाकाहारी भन्नु।
त्यो हाजोले हाजो दाइ नै थियो, हाजो दाइ नै थियो साँच्चै।
शाकाहारी त।
साथीहरू भात सात खाइसकेँ, भाँडा पनि धोइसकेँ। अब मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अनि यो भ्लग चाहिँ म आज नै एडिट गरेर हाल्छु कि भोलि हाल्छु थाहा छैन। सो भोलि हाल्यो भने चाहिँ भोलि कन्टिन्यू, आज हाल्यो भने चाहिँ आजैको आउँछ, तपाईँहरूलाई थाहा हुने नै छ है कहिलेको हाल्यो भनेर। नत्र भोलिको पनि खिच्यो भने चाहिँ थाहा छैन अब के हुन्छ।
अझै हाल्नु न म
म डेली भ्लग गर्ने कोसिस गर्नेछु। ए मरिस खाली भौसी
आउनु पर्ने।
के त ठोकिन्छ। सो त्यही हो, अहिले सबै खानासाना खाएर हामी चाहिँ बसिरहेछौँ। अब चाहिँ हामी एकछिन पुरै रेस्ट गर्छौँ। अनि अहिले चाहिँ बाई बाई। यो बत्तीहरू बालेको किराहरू आयो कि उता मात्रै बाल्यो हामीलाई, किराहरू आइसक्यो। सो त्यही हो मेरो भ्लगलाई हेरेर मैले चाहिँ आज ऱ्यान्डमली भ्लग गरेको, मलाई भ्लग गर्छु भन्ने पनि थाहा थिएन। सो सबैजनाले मेरो भ्लग हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, see you guys.